जोरबुङ्लो सुकेपोखरी खण्ड अन्तर्गत पर्ने पुलुङदुङ ग्राम पञ्चायत अधीनस्थ गैरीगाउँ, बिजुवागाउँ, धनमान डाँडा आदि क्षेत्रलाई जोड्ने सडक मार्ग निर्माणमा ढिलाइ भइरहेको गाउँलेवासीको गुनासो रहेको छ। सर्वसाधारणको पक्षबाट बोल्दै युवा सचेत विद्याप्रसाद खतिवड़ाले यस आशयको जानकारी दिएका हुन्। तिनले जनाए अनुसार तत्कालीन समयका जीटीए प्रशासक विमल गुरुङले उक्त क्षेत्रको एउटा धार्मिक कार्यक्रममा सामेल हुन आएको समय यस ठाउँमा पक्का सडक मार्ग तथा सामुदायिक भवन निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्दै ठेकेदार समेत उपलब्ध गराएका थिए। हाल जीटीए विभागबाट करोडौं रुपियाँको विकास कार्यको थालनी गरिएको कुरा सुन्नमा आएको कुरा उठान गर्दै तिनले तर पुलुङदुङको बाटो त्यसभित्र नपर्नुको पछि के कारण छ भनी प्रश्न गरे। पहिलो जीटीए प्रशासकबाट सुरु गरिएको भएर यस बाटोलाई प्राथमिकता नदिएको हुन सक्ने सन्देह पनि उनले प्रकट गरेका छन्।
नमस्कार, हाम्रो दार्जिलिङको क्षेत्र च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द लगायत सम्बन्धित निकाय, सम्बन्धित पार्टी, सम्बन्धित ओहदा ओगटेर बस्नुभएका सबैलाई हामी अभिनन्दन जनाउन चाहन्छौँ। र विशेष आज हामी एउटा गुनासो पोख्न गइरहेका छौँ सम्पूर्ण गाउँको पक्षबाट कि हाम्रो जुन यो एउटा सुकियाबाट आउने एउटा बाटो छ त्यो लगभग आधी बनिसक्यो, तर पनि बालासन, बिजुवागाउँ, धनमान डाँडा अनि संलग्न क्षेत्रहरू जोड्ने यो हाम्रो जुन बाटो छ तत्कालीन समय अर्थात् 2015मा जिटिए चिफ हुनुहुन्थ्यो, उहाँले हाम्रो गाउँमा एउटा धार्मिक कार्यक्रममा सम्मिलित हुन आउँदा उहाँले घोषणा गरेर जानुभएको थियो यो बाटो आजदेखि पास भयो भनेर, र त्यसको लागि ठेकेदार पनि उहाँले नै नियुक्त गरेर जानुभएको थियो। त्यसै गरी यो बाटो मात्र होइन, उहाँले एउटा सामुदायिक भवन अथवा कम्युनिटी हल पनि अब यो गाउँमा बनिन्छ भनेर निर्धारण गरेर जानुभएको थियो। यद्यपि त्यो सामुदायिक भवन अनि यो बाटोको लागि चुनेर जानुभएका सम्बन्धित ठेकेदारहरूले आजसम्म पनि कुनै पनि कार्य गरेका छैनन्। हुनसक्छ उहाँहरूको व्यक्तिगत व्यस्तता, व्यक्तिगत बाध्यता हुनसक्छ, तर पनि उहाँहरूको व्यक्तिगत बाध्यता, उहाँहरूको व्यक्तिगत व्यस्तता हामीलाई मतलब छैन। हामी जनता हौँ, हामीलाई चाहिन्छ हाम्रो मूलभूत समस्या, हाम्रो गाउँको मूलभूत ढाँचा, बुनियादी सुविधा हामीलाई प्राप्त हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र कतिवटा काम जिटिएबाट 500 करोडको भयो, 600 करोडको भयो भन्ने हाम्रो जिटिए प्रमुखबाट अथवा उहाँका जिटिएका उपाध्यक्षबाट पनि हामी सुन्न सक्छौँ, सुन्न पाइरहेका छौँ। यद्यपि सुकिया बजार नजिक खेती आर्जनको लागि एकदमै राम्रो क्षेत्र, त्यसरी नै यहाँ गाई पालन गर्ने, पशुपालन गर्ने धेरै मान्छेहरू छन्। उहाँहरूले यहाँबाट व्यावसायिक रूपमा गाई पालन गर्दै, विभिन्न पशुपालन गर्दै आफ्नो जीविका उपार्जन गरिरहेका छन्। उहाँहरूलाई एकदमै अप्ठ्यारो स्थिति आइरहेको छ। यो खबर मैले विगतको फेब्रुअरी महिनामा पनि दिएकै हो, तर पनि कुनै पनि कार्य भएन। र अहिले हेर्दैछु दुनियाँ ठाउँमा नरिवल फुटाइरहेको छ, सबै सबै कुरा भइरहेको छ। सायद हुनसक्छ विमल गुरुङले अथवा तत्कालीन जिटिए चिफले एनाउन्स गरेको काम, उद्घोषणा गरेको काम भनेर बा हामीलाई छुट्याइएको हो कि, तर पनि हामी कुनै पार्टी पनि मतलब राख्दैनौँ, कुनै जाति पनि मतलब राख्दैनौँ, कुनै व्यक्ति वर्ग कसैलाई पनि वर्णभेद हामीसँग कुनै पनि मतलब छैन। तर यहाँका जुन रैथानेहरू छन्, जनताहरू छन्, उहाँहरूले मूलभूत सुविधाको उपभोग गर्न पाउनुपर्छ। हामी पनि भारतको जनता हौँ, यही जिटिए क्षेत्रमा बसेका छौँ। यो क्षेत्रलाई किन चाहिँ अपेक्षा गरिन्छ त, उपेक्षा गरिन्छ त? त्यो चाहिँ हामीलाई अलिकति मनमा लागिरहेको छ। हुन त अलिकति मनमा खट्किरहेको कुरो भने अहिले जुन पार्टीगत संस्थाले यो जिटिए चलाइरहेको छ त्यसका प्रतिनिधिहरू हाम्रो गाउँमा पनि छन्। यद्यपि उहाँहरूले पनि कुनै पनि पहल गरेको म देख्दिनँ। म त के, म आफू भन्न चाहन्न, म बहुवचनमा लान चाहन्छु कि हामीले देख्न पाइरहेका छैनौँ। हाम्रो गाउँ के छ भने यो गैरी गाउँ कुनै पार्टी, कुनै वर्ग, कुनै वर्ण, कुनै भेद बिना बाँचेको आजसम्मको एउटा संस्था हो। यसमा 71 गाउँ छन्। यो बाहेक यहाँबाट निम्न बालासन जान सकिन्छ, बालासन नदी जान सकिन्छ। त्यहाँबाट एउटा पहिला जिटिएको पूर्वकालमा जुन एग्रिमेन्ट भएको थियो त्यसमा पनि एउटा हाइवेको कुरा थियो, त्यो पनि यहीँबाट जान सकिन्छ। त्यसै गरी बिजोगाउँ छ। मतलब जुन पुङदुङ ग्राम पञ्चायत छ त्यसलाई समग्र रूपले ढाक्न सक्ने गाउँ नै यो, यसलाई किन उपेक्षित रूपले हेरिन्छ, त्यो हाम्रो प्रश्न चिन्ह छ। र यसलाई चाहिँ छिटोभन्दा छिटो समाधान गरिदिया जाओस्। यो जुन भोटको कोड अफ कन्डक्ट लागु हुन्छ त्योभन्दा अगाडि। र अर्को प्रश्न, जुन समयकालमा तत्कालीन जिटिए चिफले एउटा सम्बन्धित ठेकेदारलाई चाहिँ जिम्मा दिएको यो बाटो सोधखोज गर्ने कोही जाँदैन हाम्रो गाउँबाट पनि। हामी मात्रै दुधले धोएको छौँ भन्न चाहदिनँ, यहाँ गाउँबाट पनि कोही पनि गएको छैन कि तपाईँले के गर्नुभयो, कसो गर्नुभयो, यो बाटोको काम कहाँ पुग्यो त्यो पनि भनेका छैनन् कसैले गाउँले। र सम्बन्धित ठेकेदारले 2 किलोमिटर जस्तो खनिराख्नु भएको छ, जो भिरमा परिणत भइरहेको छ आज। उहाँ ठेकेदारले पनि के गर्नु हुँदैछ त्यो पनि गाउँलाई सुनाएको छैन। र यो हाम्रो दुखेसो यही छ। र योपालि हामी के भन्न चाहन्छौँ भने नो रोड नो भोट। र यति भन्दै मेरो यो दुई शब्द यहीँ शेष गर्दै हाम्रो यो जुन रोड छ यसलाई चाहिँ एकदमै सम्पूर्ण रूपले सम्पन्न गरिदिया जाओस् भन्दै मेरो यो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
बाटो नबनिएको कारणले हामी स्टुडेन्टहरूलाई पनि हिँड्नु असुबिस्ता भइरहेको छ र अरू मान्छेहरूलाई पनि असुबिस्ता भइरहेको।